पोखराको 10 वर्षीय श्रेया सुनारको बलात्कारपछि नै हत्या भएको खुलासा भएको छ। घटनापछि तत्काल अनुसन्धानमा खटिएको कास्की प्रहरीले लगत्तै अपराधी समात्न सफल भएको हो। घटनापछि शङ्कास्पद केही व्यक्तिहरूलाई मंगलबार नै पक्राउ गरेर अनुसन्धान थालेको कास्की प्रहरीले यसपटक एकै दिनमा सफलता हात पारेको हो। गोप्य स्रोतले पोखरा दिएको जानकारी अनुसार श्रेयाका आफ्नै छिमेकीले बलात्कारपछि उनको हत्या गरेको भनी स्वीकार गरिसकेका छन्। घटनामा श्रेया बस्दै आएको हजुरबाको घर नजिकैको करिब 30 वर्षीय कुसुम पौडेल संलग्न रहेको खुल्न आएको स्रोतले जनाएको छ। बालिका बस्दै आएको घरबाट 2 मिनेटको दूरीमा घर भएका पौडेल 4 वर्षीय बच्चाको बाबु समेत हुन्। कास्की प्रहरीले पक्राउ गर्ने व्यक्तिको बयानका आधारमा थप अनुसन्धान भइरहेको जनाएको छ। सोमबार साँझ बिस्कुट किन्न पसल गएकी श्रेया सोही बेलादेखि नै हराएकी थिइन्। मंगलबार बिहानै उनलाई घर नजिकैको झाडीमा अर्धनङ्ग अवस्थामा मृत फेला पारेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले बालिकाको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि गरिसकेको बालिकाका आफन्तले जनाएका छन्। प्रहरीले सम्भवतः आजै घटनाको बारेमा यथार्थ सार्वजनिक गर्ने भएको छ।